प्युठानको स्वर्गद्वारीबाट दाङ आउँदै गरेको कार दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु। कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका समूहसँग वार्ताका लागि समिति गठन भए पनि प्रक्रिया अघि बढ्न सकेन। सहमतिको पहल गरिरहेको मुख्यमन्त्री कार्कीको भनाई। अर्थमन्त्री महतद्वारा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ, बजेटले समग्र सुधारको नीति लिएको दावी। इटलीका पूर्व प्रधानमन्त्री बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। र एसीसी महिला T20 emerging teams Asia कपमा श्रीलंका र बंगलादेशको विजयी सुरुवात। नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
प्युठानको स्वर्गद्वारीबाट दाङ आउँदै गरेको कार स्वर्गद्वारी नगरपालिकाको भिग्री नजिकै टाकुरामा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक लमही नगरपालिका 5 का टंकबहादुर कुमाल सहित 3 जना पुरुष, 1 जना महिला र 4 जना बालबालिकाको मृत्यु भएको लुम्बिनी प्रदेश प्रहरी प्रमुख उमेशराज जोशीले जानकारी दिनुभयो। कार अनियन्त्रित भएर उपल्लो घुम्तीबाट करिब 30 मिटर तल अर्को घुम्तीमा बजारिएको थियो। स्वर्गद्वारीको दर्शन गरी फर्किएका तीर्थयात्रीलाई बीच बाटोबाट कारमा राखेकाले मृतकको पहिचान हुन नसकेको प्रमुख जोशीले बताउनुभयो। दुर्घटना लगत्तै 8 जनालाई जिल्ला अस्पताल प्युठान पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका पहिचानवादी पक्षधरसँग वार्ताका लागि टोली गठन भए पनि अहिलेसम्म वार्ताको कुनै प्रक्रिया अघि बढेको छैन। प्रदेश 1 पुनर्नामाकरण संयुक्त संघर्ष समितिले आफूहरूकै नाममा पत्र नआएकाले वर्तमान सरकारले वार्ता टोली गठन गरे पनि गम्भीर नभएको आरोप लगाएको छ। सत्ता साझेदार माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको प्रदेश सरकारले वार्तालाई कसरी अगाडि बढाउने हो त्यसको कुनै संकेत देखिँदैन। कोशी प्रदेश नामाकरण भएपछि उत्पन्न विवाद समाधान गर्न कोशी प्रदेश सरकारले वार्ता टोली गठन गरेको छ। प्रदेश सरकारले जेठ 24 गते पहिचानवादी पक्षधरसँग वार्ता गर्न खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङबोको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको हो। कोशी प्रदेश नाम भएसँगै पहिचानवादीले निरन्तर आन्दोलन गर्दै आएका छन्। वार्ता समिति बनाउन सरकारले ढिलो गरेकाले समस्या भएको कंग्रेसका प्रमुख सचेतक भूपेन्द्र राई बताउँछन्। वार्ता टोली गठन भए पनि वार्ता प्रक्रिया भने अगाडि बढ्न नसकेको उनको भनाइ छ।
पहिचानवादी साथीहरूले आन्दोलन गरिसके पश्चात वार्ता मार्फत यसको समाधान गर्नुपर्छ भनेर हामीले प्रतिपक्षी दलले भनेको थियौँ, तर उहाँहरूले वार्ता कमिटी बनाउनु भएन। अहिले जति बेला अल्पमतमा पर्नुभयो, नेकपा माओवादी र जसपाले समर्थन फिर्ता लिइसके पश्चात एउटा नाटकीय रूपमा वार्ता समिति गठन गर्नुभएको छ। तथापि पनि त्यो वार्ता प्रक्रिया अगाडि बढेको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यसको समस्याको समाधान वार्ता मार्फतै गर्नुपर्छ। अब नेपालको संविधानले 2/3 बहुमतले नाम राख्न सक्ने प्रावधान दिएको छ। त्यो संविधानमा टेकेर वार्ता गरियो भने यसको समाधान निस्किन्छ जस्तो मलाई लाग्छ।
गत फागुन 17 गते बसेको प्रदेशसभा बैठकले प्रदेश 1 को नाम 2/3 भन्दा बढी मतका साथ कोशी प्रदेश नामाकरण गर्यो। प्रदेशसभामा रहेका 3 ठूला दल एमाले, कंग्रेस र माओवादी केन्द्र मिलेपछि प्रदेशको नामाकरणका लागि 2/3 बहुमत पुगेसँगै राप्रपाले समेत समर्थन जनाउँदै कोशी प्रदेशको नामाकरण भएको हो। 2/3 बहुमतका साथ प्रदेशको नामाकरण गरिए पनि पहिचान पक्षधरले आन्दोलन चर्काएपछि जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। जसपाबाट कोशी प्रदेशको स्वास्थ्य मन्त्री बनेकी निर्मला लिम्बुले राजीनामा दिएसँगै प्रदेश सरकारले बहुमत गुमायो। यही अवधिमा नेकपा एमाले नेतृत्वको सरकारलाई जसपा बाहेक माओवादी केन्द्रले दिएको समर्थन पनि फिर्ता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको समर्थन भने यथावत छ। प्रदेश 1 पुनर्नामाकरण संयुक्त संघर्ष समितिका सदस्य जीवन राई सर्वदलीय बैठकले वार्ताका लागि आह्वान गरे मात्रै निकास निस्कने बताउँछन्। उनी भन्छन्,
एमालेको चाहिँ अहिलेको तपाईँको चाहिँ यो सरकारले मात्रै पनि गर्न सक्दैन, किनभने अरू पनि छैन साथमा हुनुपर्छ। र यो सरकार त तपाईँको सिरियस छँदै छैन, यो चाहिँ तपाईँको एक नम्बर प्रदेशको सरकार होइन। अरू त्योभन्दा बाहेक बाहिर प्रतिपक्षहरूले बोलिराखेको छ। अब प्रतिपक्षमा मात्र हुँदा बोल्ने, भोलि फेरि मुख्यमन्त्री भइसकेपछि सरकारमा सकेपछि चाहिँ नबोल्ने त्यस्तो पनि हुन सक्दैन। त्यस कारणले गर्दा सर्वदलीय चाहिँ छैन भने त्यो चाहिँ वार्ता समिति बन्यो भने उनले इमान्दार साथ चाहिँ सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने, चाहिँ त्यसलाई चाहिँ पालना गर्ने, संविधानको अक्षरशः चाहिँ तपाईँको चाहिँ छैन कार्यान्वयन गर्ने हो भने यो नामाकरण हुनलाई यसलाई चाहिँ छैन बदल्नलाई सकिन्छ। संविधान तपाईँको गतिशील छ, यसलाई पनि चेन्ज गर्न सकिन्छ भनेर चाहिँ त्यस्ता भाष्यहरू चाहिँ थुप्रै सुनिएको छ। त्यस्तै यो चाहिँ छैन नामाकरण चाहिँ जसरी बिगारे त्यसरी नै चाहिँ तपाईँको सुधार्न सकिन्छ।
गत फागुन 17 गते प्रदेशको नाम कोशी राखिँदा जसपा र एकीकृत समाजवादी विपक्षमा उभिएका थिए। संघीय गठबन्धन अनुसार कोशी प्रदेश सरकारमा रहेको माओवादी केन्द्रलाई हिक्मत कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलले औपचारिक पत्र पठाएको थियो। जेठ 4 गते बसेको कंग्रेस संसदीय दलको बैठकले माओवादी केन्द्र र जसपालाई सरकारलाई दिएको समर्थन फिर्ता गर्न आग्रह गर्ने निर्णय गरेको थियो। निर्णय भएको भोलिपल्ट कंग्रेस संसदीय दलका नेता उद्धव थापाले माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबोलाई पत्र पठाएका थिए। पत्र पठाएको एक सातापछि जसपाले सरकारबाट फिर्ता आउने निर्णय गर्दै सरकार छाडेको हो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सकिएसँगै माओवादीले पनि समर्थन फिर्ता लिने निर्णय गरेको थियो। प्रदेशसभामा नेकपा एमालेका 40, नेपाली कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाको 1 सांसद छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले अब विश्वासको मत लिन 18 दिन बाँकी छ। सरकार अल्पमतमा परिसकेको अवस्थामा अब कसरी आन्दोलनरत पक्षसँग वार्ता अघि बढाउने हो भन्ने अन्यल कायमै छ। तर संवैधानिक र कानूनी रूपमा अझै पनि वैधानिक रहेकाले 30 दिनसम्म गरिने सबै काम वैधानिक हुने मुख्यमन्त्री कार्कीको दावी छ।
सरकारले बनाएको वार्ता टोलीले गरेको आह्वान, यससित भएका छलफलहरू, यसबाट निस्केका निष्कर्षहरू सबै चाहिँ वैधानिक हुन्छन् र त्यसलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ।
प्रदेश नामाकरणमा देखिएको असन्तुष्टि सम्बोधन गर्न आफू प्रयासरत रहेको उनको भनाइ छ। मुख्यमन्त्री कार्की आफूले विभिन्न माध्यमबाट पहिचानवादी संघ संस्थालाई सहमतिका लागि पहल गरिरहेको बताउँछन्।
र उहाँहरूलाई हामीले विभिन्न माध्यमबाट यस कुराहरूलाई सच्याउनको लागि आग्रह पनि गरेका छौँ। यो नामाकरण संविधान र कानुन मुताबिक भएको हुनाले यसको बारेमा हामीले जेसुकै गर्दा पनि सोही विकल्प र सोही बाटोबाट जानुपर्छ, अन्यथा हामी गर्न सक्दैनौँ।
कोशी प्रदेशमा राजनैतिक रूपमा एमाले नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। केन्द्रको सत्ता गठबन्धन दलहरू कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा मिल्दा बहुमत संख्या 47 सांसद पुग्छन्। तर सभामुख गठबन्धन दल नेकपा माओवादी केन्द्रबाटै भएका कारण विश्वासको मत लिने समयमा भने त्यो संख्या 46 मात्रै हुन्छ। यद्यपि कंग्रेस माओवादी गठबन्धन दलले राप्रपालाई पनि सँगै लिएर जाने हो भने गठबन्धन दलले कोशी प्रदेशमा बहुमत पुर्याउने देखिन्छ। कोशी प्रदेश सरकारलाई समर्थन गरेका दलहरूमध्ये राप्रपाको 6 सिट छ। एमालेको 40 सिट जोड्दा मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार अल्पमतमा स्वत पर्ने देखिन्छ। यस्तो परिस्थितिमा प्रदेश एक नामाङ्कन संयुक्त संघर्ष समितिले समेत आफूहरूकै नाममा तोकेर पत्र नपठाउन्जेल वार्ताका लागि तयार नहुने अडान लिँदै आएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री प्रकाश शरण महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ गर्नुभएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री महतले निर्वाचन क्षेत्रमा अधिक माग गरिएकाले त्यसमा सहयोग होस् भनेर अगाडि बढाएको बताउनुभयो। सांसदहरूको सिफारिसमा कम्तीमा 1 करोडको योजना अगाडि बढाउने योजना रहेको भन्दै उहाँले कुल 165 निर्वाचन क्षेत्रमा समान रूपमा पुँजीगत खर्चको रूपमा 5-5 करोड विनियोजन गरिएको जानकारी दिनुभयो।
बजेटको महत्वलाई कम गरेर देखाउने हिसाबले यो संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई कोष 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 यो संसदहरूले चाहिँ आफ्नो खल्तीमा राख्नलाई चाहिँ विनियोजित गरे हो भनेर चाहिँ प्रस्तुत भयो। त्यो होइन भनेर म स्पष्ट गर्न चाहन्छु। यो वास्तवमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम हो। मान्यज्यूहरूको कतिपय चाहिँ निर्वाचन क्षेत्रमा यथेष्ट बजेट पुगेन भनेर अत्यन्त बेखुसी हुनुहुन्छ। कथम कदाचित कुनै ठाउँमा छुटिहाल्यो भने, काहीँ अलिक कम भयो भने कमसेकम निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, त्यस मार्फतबाट 5 करोड चाहिँ कम्तीमा पनि सुनिश्चित हुन्छ। यो पुँजीगत खर्च नै हो।
अर्थमन्त्री महतले पुरानो सांसद विकास कोषको जसरी कार्यक्रम अगाडि नबढाइने भन्दै त्यसका लागि नयाँ कार्यविधि ल्याउने दावी गर्नुभयो। जनताले सांसदलाई कानून निर्माताको रूपमा मात्रै नबुझेकाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएको मन्त्री महतको भनाइ थियो। पहिलेको सांसद विकास कोष जस्तो कार्यक्रम नभएको उहाँको दावी थियो।
वास्तवमा जनताको अपेक्षाहरू चाहिँ मान्यज्यूहरूमा चाहिँ धेरै छ। यहाँ ल मेकरको रूपमा मात्रै जनताले बुझेको छैन। त्यसकारण सिफारिस गर्ने कुरा यो जायज कुरा हो र यो पहिलाको मोडेलमा यो छैन र यो सिफारिस हुने कुरा हो र सिफारिसमा कुनै यो मान्यज्यूहरूको बीचमा भेदभाव छैन। त्यो निर्वाचन क्षेत्रभित्र 165 निर्वाचनमा जुन सम्बन्धित निर्वाचन क्षेत्रभित्र चाहे चाहिँ प्रत्यक्ष निर्वाचित मान्यज्यू हो, चाहे चाहिँ समानुपातिक होस्, चाहे माथिल्लो सदनको मान्यज्यू, अब सबै मिलेर सिफारिस गर्ने हो, त्यसको कार्यविधि आउँछ। त्यसकारण यो विषयमा धेरै हामी कन्फ्युजनमा परिराख्नुपर्ने कुनै कारण छैन।
कुनै सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम अनुसार आयोजना सिफारिस नगर्न चाहेमा रकमान्तर गरी पुँजीगत खर्च गर्न मिल्ने पनि मन्त्री महतको भनाइ छ। अर्थमन्त्री महतले नेपाली अर्थतन्त्रका समस्यालाई स्वीकार गरेर बजेट ल्याएको बताउनुभयो। बजेटमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले मुलुकका समस्या एकै चरणमा समाधान गर्न नसकिने भएकाले बजेटमा सुधार र कार्यान्वयनको प्रस्ताव राखेको बताउनुभयो। साधारण खर्च कटौतीको सुरुवात गर्ने बजेट ल्याएको उहाँको भनाइ थियो।
अहिलेको अवस्थामा देखिएका समस्याहरू के छन्, राजस्वको स्थिति के छ, वैदेशिक ऋण र सहायताको स्थिति के छ, आन्तरिक ऋणको अवस्था के छ, मौद्रिक नीतिले ल्याएका प्रभावहरू के छन्, फिस्कल पोलिसीले ल्याएका प्रभावहरू के छन्, गत समयका सरकारहरूले गरेका निर्णयहरूको प्रभाव के कस्तो परेको छ, कोभिडको के कस्तो प्रभाव परेको छ, यी तमाम कारणहरूले गर्दा हाम्रो अर्थतन्त्रमा के कस्ता प्रभावहरू परे, त्यसले राजस्वमा के कस्तो दबाव सिर्जना गर्यो, त्यस्तै गरेर चाहिँ यो पुँजी प्रवाहमा अर्थतन्त्रमा तरलता दिनेमा के कस्ता चाहिँ समस्याहरू आए, त्यसलाई मैले स्वीकार गरेर अगाडि बढेको छु।
मन्त्री महतले नेपालको अर्थतन्त्रमा समस्या रहेको र आर्थिक वृद्धि कम भएको भन्दै राजस्व संकलन कम भएको तथा आन्तरिक ऋण लिइरहनु परेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 70 वर्षको उमेर हद हटाएपछि दोस्रो तहका नेताहरूलाई नेतृत्वमा पुग्न सहज नहुने भन्दै टिप्पणी भइरहेका बेला एमालेका महासचिवले पार्टीको पछिल्लो निर्णयको बचाउ गरेका छन्। उमेर हद हटाउँदैमा नेतृत्वको फेरबदलमा समस्या नहुने भन्दै महासचिव शंकर पोखरेलले केही दिन अघि सचिवालयले गरेको निर्णय सही भएको स्पष्टीकरण दिनुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
पुष्पकमल दाहाल प्रचण्डजी 45 सालदेखि लगातार प्रमुख नेतामा हुनुहुन्छ। र हाम्रो पार्टीभित्र 45 साल पछाडिको कुराकानी गर्नुहुन्छ भने मदन भण्डारी नेता बन्नुभयो, माधव नेपाल नेता बन्नुभयो, झलनाथ खनाल नेता बन्नुभयो, केपी ओली नेता बन्नुभयो। एकातिर एकजना मात्रै नेता, अर्कोतिर पाँचजना नेता भएको पार्टी हो। त्यस अर्थमा यो पार्टीमा यो विषय उठाएर चाहिँ नेतृत्वको जीवन्ततामा समस्या हुन्छ कि भन्नु पर्दैन। त्यो चाहिँ 70 वर्षको उमेर हदले चाहिँ नेतृत्वमा बदलाव आउने, लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव आउँदैन भन्ने खालको कुरा केही होइन, किनकि हाम्रो पार्टीले आफ्नो अभ्यासद्वारा त्यो कुरालाई स्थापित गर्दै आएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
पार्टीको विधान महाधिवेशनले राखेको उमेर हदको प्रावधान सचिवालयले निलम्बन गरेको भन्दै एमालेभित्र असन्तुष्टि देखा परेका छन्। महासचिव पोखरेलले भने एकीकृत समाजवादीबाट आएका नेताको व्यवस्थापनका लागि मात्र उमेर हद हटाइएको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द न्यौपानेलाई पार्टी एकीकरणको प्रक्रियामा जोड्ने प्रयत्न अन्तर्गत उहाँलाई केन्द्रीय कमिटिको सदस्यमा मनोनयन गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा हामीले स्थगन गरेका छौँ, जुन कुरा हामीले बाहिर बताइसकेका छौँ। तर त्यसले नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी हो भन्ने कुराका सन्दर्भमा प्रश्न उठाउनु पर्ने विषय नै होइन।
उमेर हद हटेपछि वर्तमान अध्यक्ष केपी ओलीले नै नेतृत्व निरन्तरता पाउने गरी सो प्रावधान हटाइएको टिप्पणी भइरहेका छन्।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई आगामी बिहिबार हुने भएको छ। सुनवाई समितिको बैठकले कार्की विरुद्ध परेको उजुरी अध्ययनपछि सुनवाई गर्ने मिति तय गरेको हो। कार्की विरुद्ध समितिमा 29 वटा उजुरी परेको छ। समितिले यही जेठ 16 गते 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। ती उजुरी समिति सदस्यलाई वितरण गरिएको छ। उजुरीकर्तासँग जेठ 31 गते छलफल गरेपछि भोलिपल्ट सुनवाई गर्ने तयारी समितिले गरेको छ। गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो। प्रधान न्यायाधीशमा कार्की नियुक्ति भए पनि आगामी साउन 19 गते उमेर हदका कारण पदावधि सकिँदैछ।
यो वर्षको मनसुनमा 2,86,000 भन्दा बढी घरधुरी प्रभावित हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकलन गरेको छ। केही दिनमा सुरु हुने मनसुनले ती घरधुरीका 12,54,181 जना जनसंख्यालाई असर पार्ने पूर्वानुमान गरिएको हो। मनसुनमा मधेस प्रदेश सबैभन्दा बढी जोखिममा रहेको प्राधिकरणको अध्ययनले देखाएको छ। मधेसका 92,261 घरधुरीका 4,03,180 जनसंख्या प्रभावित हुन सक्ने प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो। विगतका तथ्याङ्क अनुसार पहिरोको उच्च जोखिममा रहेका जिल्लामा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी छन्। त्यस्तै बारम्बार बाढीबाट प्रभावित हुने झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर छन्। यसैबीच बाढी पहिरो लगायत प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना स्वीकृत भएको छ। कार्ययोजनामा पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा एम्बुलेन्स खरिद गरी सातवटै प्रदेश र काठमाडौँ उपत्यकामा राख्ने व्यवस्था मिलाइएको प्रवक्ता खड्काले बताउनुभयो।
नेपालका लागि पाकिस्तान र दक्षिण कोरियाका राजदूतले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाएका छन्। नेपालका लागि पाकिस्तानका राजदूत अबरार हाश्मी र दक्षिण कोरियाका राजदूत तेयङ पार्कले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाउनु भएको हो। समारोहको लागि लाजिमपाटको राडिसन होटलदेखि राष्ट्रपति कार्यालयसम्म राजदूतलाई बग्गीमा राखेर लगिएको थियो। केही समयका लागि रोकिएको बग्गी सहितको कार्यक्रम यसपटक गरिएको भट्टराईको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दाङ, रौतहट र मोरङको जिल्ला कार्य समिति विघटन गर्दै नयाँ तदर्थ समिति गठन गर्ने भएको छ। लामो समयदेखि विवादित र निष्क्रिय रहेको तथा केन्द्रको निर्देशन पालना नगरेको भन्दै नेतृत्व परिवर्तन गर्न लागि सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नेतृत्व तहमा भएका विवाद सत्तामा आएसँगै सो पार्टीले ती जिल्लाहरूमा लामो समयदेखि निगरानी गर्दै आएको थियो। विवादित नेतृत्व चयन गर्नका लागि पहिलो पटक अनलाइन मार्फत खुला आवेदन माग गरिएको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि आर्थिक समाचार। अर्थमन्त्री प्रकाश शरण महतले युट्युब लगायत डिजिटल प्लेटफर्मलाई करको दायरामा ल्याउन जरुरी भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री महतले त्यस्ता डिजिटल प्लेटफर्मलाई करको दायरामा ल्याउनका लागि गृहकार्य गरिरहेको जानकारी दिनुभयो। अर्को प्रसंगमा मन्त्री महतले विद्युतीय गाडीमा विगतमा भएको अव्यवहारिक भन्सार करलाई व्यवहारिक बनाउन 5 वर्गमा छुट्याएर कर लगाइएको बताउनुभयो। उहाँले 100 किलोवाटसम्म 10% र 101 किलोवाट हुने बित्तिकै 30% भन्सार लगाउनु व्यवहारिक नभएकाले नयाँ व्यवस्था गरिएको बताउनुभयो। यसअघि विद्युतीय सवारी साधनलाई 4 वर्गमा विभाजन गरी कर लगाइएको थियो। पेट्रोलियम पदार्थमा आधारित सबै क्षमताका सवारी साधनमा समेत भन्सार दर एउटै रहेको उहाँको भनाइ छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सदस्यले नयाँ ब्रोकर र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा छानबिनका लागि उपसमिति गठन गर्नुपर्ने माग गरेका छन्। सिंहदरबारमा आज बसेको बैठकमा समितिका सदस्यले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने माग गरेका हुन्। नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स वितरणबारे समितिले नेपाल धितोपत्र बोर्डसँग जवाफ मागेको छ। बैठकले बोर्डलाई यी विषयमा छलफलका लागि बोलाउने र जवाफ माग्ने निर्णय गरेको समितिको सभापतित्व गरेका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जानकारी दिनुभयो। यसअघि अर्थ समिति अन्तर्गतको उपसमितिले ब्रोकर र स्टक एक्सचेन्जको लाइसेन्सबारे अध्ययन गरेर प्रतिवेदन दिइसकेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले धान, मकै र गहुँका बालीका लागि स्थान विशेष मलखाद सिफारिस गरेको छ। नार्कले स्थानीय स्तरमा माटोको उर्वरता, धान, मकै र गहुँ बालीको उत्पादनको आधारमा मलखाद प्रयोग गर्न सिफारिस गरिएको हो। धान र गहुँ बालीका लागि प्राङ्गारिक मल 6 मेट्रिक टन प्रति हेक्टर सिफारिस गरिएको छ। मकैको लागि भने 10 मेट्रिक टन प्राङ्गारिक मल सिफारिस गरिएको नार्कले जनाएको छ। धान बालीका लागि नाइट्रोजन 100 देखि 150 किलो प्रति हेक्टर, फोस्फोरस 30 देखि 50 किलो प्रति हेक्टर र पोटास 30 देखि 60 किलो प्रति हेक्टर सिफारिस गरिएको नार्कले जनाएको छ। यसअघि पहिलोपटक सन् 1976मा विभिन्न बालीका लागि मलको मात्रा सिफारिस गरिएको थियो। सोही आधारमा सिफारिस गरिएका मल मात्रा किसानले हालसम्म प्रयोग गर्दै आएका थिए।
धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 7.79 अङ्कले बढेर 1987.87 बिन्दुमा कायम भएको हो। आज 285वटा कम्पनीको 74,54,007 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 88 करोड 65 लाख रुपैयाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको दिन 3 अर्ब 45 करोड 43 लाख 44 हजार रुपैयाँ बराबर कारोबार भएको थियो। कारोबारमा आएका मध्ये 7वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा बढी होटल तथा पर्यटनको परिसूचक 451.59 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ। फोक्सोको संक्रमण र ल्युकेमियाको उपचारका क्रममा मिलानको एक अस्पतालमा उहाँको निधन भएको हो। बर्लुस्कोनी इटलीमा 4 पटक प्रधानमन्त्री बन्नुभएको थियो। उहाँलाई भ्रष्टाचार र यौन दुराचार लगायत आरोप समेत लागेको थियो। करछलीको आरोपमा सार्वजनिक पदबाट प्रतिबन्ध लगाइएको 9 वर्षपछि बर्लुस्कोनी सन् 2022 को सेप्टेम्बरमा संसदमा पुनः इटलीको सिनेटमा निर्वाचित हुनुभएको थियो। इटलीका रक्षा मन्त्री गुइडो क्रोसेटोले बर्लुस्कोनीको निधनसँगै एउटा युग समाप्त भएको बताउनु भएको छ।
भारतको गुजरात प्रान्तका केही भूभागमा शक्तिशाली चक्रवात आउने प्रक्षेपणपछि उच्च सतर्कता अपनाइएको छ। ती भूभागका समुद्रीय क्षेत्रमा भ्रमण नगर्न निर्देशन जारी गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गुजरात सरकारले चक्रवातबाट प्रभाव पर्न सक्ने क्षेत्रमा घरभित्र बस्न आग्रह गर्दै राष्ट्रिय विपद टोलीहरूलाई खटाइएको छ। चक्रवातका कारण भारतको पश्चिमी दक्षिणी तटीय क्षेत्रका केही अन्य राज्यहरूमा पनि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। भारतको महाराष्ट्र, कर्नाटक र गोवा लगायत क्षेत्रमा वर्षाको सम्भावना रहेको भारतीय मौसम विभागले जनाएको छ।
अब खेल प्रसंग। हङकङमा सुरु भएको एसीसी महिला T20 emerging teams Asia कपमा श्रीलंका र बंगलादेशले विजयी सुरुवात गरेका छन्। उद्घाटन खेलमा श्रीलंकाले युएईलाई 3 विकेटले पराजित गर्यो। 96 रनको लक्ष्य श्रीलंकाले 19.5 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा अलआउट हुँदै 95 रन बनाएको थियो। जितसँगै श्रीलंकाले 2 अङ्क जोडेको छ। आजको दोस्रो खेलमा बंगलादेशले मलेसिया विरुद्ध 98 रनको विशाल अन्तरमा जित निकालेको हो। पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 148 रनको योगफल तयार पार्यो। जवाफी ब्याटिङ गरेको मलेसिया निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 50 रनमा समेटेपछि बंगलादेशले सहज जित हात पारेको हो। यसैबीच नेपाली टोलीले भोलि पाकिस्तान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेलमा जेठ 32 गते भारतसँग र असार 2 मा घरेलु टोली हङकङको सामना गर्नेछ। भिसा समस्याका कारण थाइल्याण्डले एसिया कपबाट नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। 21 जुनसम्म हुने प्रतियोगितामा नेपाल रहेको समूह एमा हङकङ, भारत र पाकिस्तान छन्।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोली साफ च्याम्पियनसिपको तयारीका लागि फिलिपिन्स जाँदैछ। 30 सदस्यीय टोली आज राति त्यसतर्फ प्रस्थान गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। साफको तयारी स्वरूप नेपालले आगामी बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। त्यहाँ रहँदा टोलीले मैत्रीपूर्ण खेलसँगै विभिन्न प्रशिक्षण पनि गर्नेछ। घरेलु लिगका कारण राष्ट्रिय टोलीले साफका लागि पर्याप्त तयारी गर्न पाएका थिएनन्। त्यसपछि फिलिपिन्सबाटै राष्ट्रिय टोली साफका लागि भारत प्रस्थान गर्नेछ। 14औं संस्करणको साफ च्याम्पियनसिप आगामी असार 6 देखि 18 गतेसम्म भारतमा आयोजना हुँदैछ। नेपाल रहेको समूह एमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान छ। यस्तै समूह बीमा लेबनान, मालदिप्स, भुटान र बंगलादेश छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्युठानको स्वर्गोधारीबाट दाङ आउँदै गरेको कार दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु। कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका समूहसँग वार्ताका लागि समिति गठन भए पनि प्रक्रिया अघि बढ्न सकेन। सहमतिको पहल गरिरहेको मुख्यमन्त्री कार्कीको भनाई।
अर्थमन्त्री महतद्वारा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ, बजेटले समग्र सुधारको नीति लिएको दावी। इटलीका पूर्व प्रधानमन्त्री बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। र एसीसी महिला T20 emerging teams Asia कपमा श्रीलंका र बंगलादेशको विजयी सुरुवात, नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।